तपाईँ 35-36 वर्षपछि भोजपुर फर्किनु भयो होइन, घरमा बुवा आमाहरूसँग सबैजनासँग भेटघाट भयो। अब अहिले 43 वर्षको उमेरमा, 37 भनेपछि 44 वर्षको उमेरमा नागरिकता पनि पाइसक्नु भएको छ। के छ अब घर फर्किएर बुवा आमासँग भेट भयो यतिका वर्षपछि, अब के कसरी बस्ने सोच छ घरमा, गाउँघरमा, अब कसरी आफ्नो जीवनलाई कसरी अगाडि बढाउनुहुन्छ अब?
अब म बाबुआमा बुढाबुढी छ होइन, धेरै बुढाबुढी भइसकेको छ। अब त्यहीँ खेतीपेती गरेर बाबुआमालाई हेरचाह गरेर त्यहीँ बस्ने विचार छ होइन। यताउता अब खेती पनि नगरी बसेर त हुँदैन, गर्नै पर्यो। अनि त्यसै अब धेरैभन्दा धेरै त्यस्तै अब म यत्रो वर्ष हराएर मेरो बाबुआमा भेट्नु भनेको त मेरो एकदम भाग्यको कुरा हो। अनि अब भाइ एउटा छ, त्यो भाइ पनि राम्रोसँग आँखा देख्दैन, अब बाउ पनि त्यति राम्रो ठिक छैन। अनि त्यसैले अब मेरो मनमा चाहिँ त्यस्तो पलायो क्या। अब जग्गा जमिन त्यति धेरै नभए पनि बाबुआमालाई चाहिँ म जसरी पनि पाल्छु कि भन्ने आश।
अब जस्तै तपाईँलाई होइन, अब अहिले पछिल्लो भिडियोमा अब खास गरी हेर्ने कथाबाट आइसकेपछि तपाईँको विषयमा त पुरै चर्चा छ देश विदेशमै, प्रकाश तामाङ भनेर चाहिँ अहिले अब सबैतिर चर्चामा पनि हुनुहुन्छ। अब अलिकति जग्गा जमिनको हिसाबले अब तपाईँ साँच्चै भन्दाखेरि अब भोजपुरमा केही पनि रहेन रहेछ। अब अहिले सहयोगका लागि पनि धेरैले चाहिँ सहयोग गर्छौँ भनिरहेको छन्, तपाईँलाई फोनमा पनि कुराहरू भइरह्यो होला।
हजुर,
अब उहाँहरूलाई चाहिँ तपाईँहरूलाई के भइदिएदेखि हुन्थ्यो, के गरिदिएदेखि हुन्थ्यो आफ्नोलाई अब भोलिको दिनमा जीवन चलाउन, बुवा आमाको जीवन चलाउनको लागि अरूले के सहयोग गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ लाग्छ खास गरी?
अब सहयोग चाहिँ अलिकति सहयोग गर्नेहरूले होइन, अब पैसा त दिन्छ नै होला होइन। अब दिने मान्छेहरूले अलिकति जग्गा जमिन है, अलिकति सक्नेहरूले जग्गा जमिन चाहिँ अलिकति सहयोग गरिदिए हुन्थ्यो कि जस्तो लाग्छ।
जग्गा जमिन भएदेखि त्यसैमा गरी खानलाई सजिलो हुन्थ्यो भन्ने कुरा।
त्यसैले अब कहीँ जानुभन्दा त बरु होइन त्यहीँ बसेर केही कमाएर केही गरेर खानु त हुन्छ जस्तो लाग्छ।
अब हिजो भोजपुरबाट आएर तपाईँले प्रधानमन्त्रीज्यूलाई पनि भेटघाट भयो क्या, र प्रधानमन्त्रीज्यूसँग के कुरा भयो, उहाँले के भन्नुभयो, उहाँलाई के भन्नुभयो तपाईँलाई?
उहाँले पनि हिजो भेटायौँ, भेट्यौँ, भेटघाट पनि भयो, राम्रै भयो होइन। उहाँले कोही उबाट चाहिँ नागरिकता चाहिँ मैले नागरिकता पाएँ, राम्रो भयो। अनि अरू कुरा केही पनि उहाँले पनि राख्नु भएन, मैले पनि केही पनि भनिनँ होइन।
तपाईँले प्रधानमन्त्रीज्यूसँग केही कुराहरू भन्नुभयो, आफ्नो कुराहरू केही राख्नुभयो?
केही कुरा राख्नुभन्दा अगाडि यहाँ चुम्नुबीको अध्यक्ष भीमाज्यूले नै कुरा गर्नुभयो।
अनि अब जस्तै अबका दिनमा त तपाईँ बुवा आमासँग यतापट्टि अब साम्पाङमै छाप्ले गाउँमै बिताउनु नै हुन्छ होइन, तर पनि अब यो बिचमा 10 वर्षदेखि अब यो 30-35 वर्षसम्म तपाईँ साहबको घरमा बस्नुभयो, चुम्भेलीमा बस्नुभयो। अब यसपछि कहिलेकाहीँ यसो के छ तपाईँको उतातिर, अब जे भए पनि यो बेलासम्म तपाईँलाई रेखदेख गर्नुभयो, पालन पोषण गर्नुभयो, साहुले पनि त हेर्नु त भयो नि त। अब साहुजी उहाँ टाँसी दाईको घरमा पनि फेरि कहिलेकाहीँ जाने ओर्ने अथवा चाहिँ उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
म नराम्रो पनि भन्दिनँ होइन, होस् पहिलाको साहुहरू पनि मान्छे राम्रै छ, राम्रो भएर म पनि अहिलेसम्म बसिरहेको है। अब उहाँलाई म नराम्रो भन्दिनँ। अब भनौँ भने उनीहरू पनि त्यति धेरै ठुलो साहु धनी मान्छे त होइन। अनि अब सक्छ भने उनीहरूले अलिकति पैसा सहयोग गरोस् है। अनि अब सम्झिनु त म सम्झिरहन्छु सबैलाई, अब सानोदेखि बसिरहेको मान्छे हो गाउँ भएर। अनि म त्यसै अब उताको हावापानी राम्रोले, ठाउँ राम्रो भएकोले म त्यसरी सम्झिरहन्छु। कहिलेकाहीँ अब यता पनि पहिला यता बनाएर होइन, व्यवस्था त मिलाउनु पऱ्यो पहिला घरको। यो घर बन्दोबस्त मिलाइसकेपछि अब केही न केही त हुन्छ, बाउ आमा पनि अलिकति स्वस्थ त हुनु पऱ्यो। त्यो भएपछि अनि फुर्सद भएको बेलामा म अब जान्छु सुमतिरै होइन घुम्नलाई।
अब घुम्नलाई गए मात्रै अब त्यति उतै फेरि बसेर त हुँदैन। अब पहिला बसेको ठाउँ त्यो सम्झेर अनि यसो घुम्नलाई जान्छु।
अनि अब कतिले चाहिँ तपाईँसँग ऊ बिहेको कुरा पनि जोडिरहेका छन् होइन, भनेको अब मान्छे भइसकेपछि घर परिवार घर गृहस्थी भयो भने एउटा चाहिँ आफ्नो लागि जीवन सङ्गिनी पनि भयो भने भोलि बुवा आमाकै लागि पनि स्याहार सुसारमा सहज होला, अथवा चाहिँ आफैलाई खाना बनाउनेदेखि लिएर अब दिनदिनै आफ्नो चाहिँ अब उमेर पनि पाको हुँदै गएको छ, के छ त्यस्तो बारेमा केही सोच छ?
हजुर। अब यस्तो बसिसकेपछि त अब के गर्ने, बाबुआमा बुढाबुढी छ होइन, बिहे त गर्नै पर्छ, गर्नुपर्छ। म गर्दिनँ चाहिँ भन्नु पनि हुँदैन, सक्दिनँ पनि होइन। अब बिहा त गर्नै पर्छ जो भए पनि। अब पहिला पो म केही थिएन, अनि कसरी चाहिँ बिहे गर्ने, र बिहे गरेपछि त सन्तान त भइहाल्छ, धेरै नभए एउटा त भइहाल्छ, कसरी पाल्ने आफूलाई पनि एउटा हुन्छ नि। अनि त्यही भएर अब नै गर्छु नै भन्ने छ भने त पहिला उ गरौँ होइन। अब बाबुआमा बुढाबुढी छ, अब मैले पनि राम्रो चाहिएको पनि मलाई होइन, धेरैभन्दा धेरै अब त्यस्तै बिहा गर्ने इच्छा छ भने म पनि गर्छु नि त होइन, गर्छु। तर बाबुआमालाई चाहिँ माया गर्ने मान्छे होस् होइन, मिल्दो गाउँलेहरूलाई यताउता राम्रोसँग बोल्ने मान्छे होस् होइन।
मान्छे होस्, आफ्नो मिल्दोजुल्दो सुहाउँदो अब घर परिवारलाई।
आफ्नै घरको मान्छेलाई चाहिँ बाबुआमालाई चाहिँ राम्रोसँग हेरिदिने मान्छे, त्यस्तो त्यस्तै चाहिन्छ।
अब आज तपाईँ फेरि भोजपुर जानुहुन्छ होइन?
हजुर।
हवस्, तपाईँको बाँकी जीवन राम्रो सुखमय बितोस् है, हवस्, शुभकामना।
नमस्ते।
जन्मेपछि पढाउने जिम्मा मेरो भयो हजुर है। जन्मेपछि पढाउने जिम्मा मेरो भयो हजुर है। छैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि मेरो श्रीमानले यही कुरा सुनेर उहाँलाई 1 लाख अहिले हाम्रो तर्फबाट 1 लाख सहयोग, यता अब तपाईँ भोलि फेरि भोजपुर जाँदै हुनुहुन्छ, खाजा खर्च होइन, अब प्लेनमा जानुपर्ने हुन्छ, यस्तो छ। अनि अर्को अब हाम्रो कपनबाट अहिले हाम्रो मेरै कजन दाईहरू हुनुहुन्छ, उहाँ व्यवसाय गर्नेहरू चाहिँ उहाँ हाम्रो सेभेन समिटको मिममा हुनुहुन्छ। हाम्रो बेस क्याम्पको मेरो मामा पासाङ शेर्पाहरू हुनुहुन्छ। हाम्रो दाजुको नेतृत्वमा चाहिँ केही रकमहरू चाहिँ कलेक्ट भएर हाम्रो उहाँलाई दिनुभएको रहेछ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पासाङ शेर्पाहरू हुनुहुन्छ, हाम्रो दाजुको नेतृत्वमा चाहिँ केही रकमहरू चाहिँ कलेक्ट भएर हाम्रो उहाँलाई दिनुभएको रहेछ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। छैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि मेरो श्रीमानले यही कुरा सुनेर उहाँलाई 1 लाख अहिले हाम्रो तर्फबाट 1 लाख सहयोग, यता अब तपाईँ भोलि फेरि भोजपुर जाँदै हुनुहुन्छ, खाजा खर्च होइन, अब प्लेनमा जानुपर्ने हुन्छ, यस्तो छ। अनि अर्को अब हाम्रो कपनबाट अहिले हाम्रो मेरै कजन दाईहरू हुनुहुन्छ, उहाँ व्यवसाय गर्नेहरू चाहिँ उहाँ हाम्रो सेभेन समिटको मिममा हुनुहुन्छ। हाम्रो बेस क्याम्पको मेरो मामा पासाङ शेर्पाहरू हुनुहुन्छ। हाम्रो दाजुको नेतृत्वमा चाहिँ केही रकमहरू चाहिँ कलेक्ट भएर हाम्रो उहाँलाई दिनुभएको रहेछ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भतिज
मेरो नम्बर त सेभ गरेर है। ल।
भतिज, मेरो फोन आउँछ है दाजु। प्रकाश दाई, प्रकाश दाई, भतिज शुभयात्रा।
तपाईँको मोबाइल ल्याउनु न, तपाईँको फोटो खिच्ने होइन त? लु यहाँ उभिहाल्नुहोस्, उभिहाल्नुहोस्, ल उभिहाल्नुहोस् दाइ, आउनुहोस् यहाँ उभिहाल्नुहोस्। यता हेर्नु प्रकाश दाइ, यता हेरिदिनु, यता हेरिदिनु।
ल।